आमा बाबुले चाहिँ हामीलाई यसो यसो गर्दैछन् भन्ने हिसाबले हामीलाई पहिलादेखि कोअर्डिनेट गराएको थियो आमा बाबुहरूले। उनीहरूको आमा बाबुकै सूचनाको आधारमा यिनीहरू समातेको हो र उनलाई चाहिँ प्रेसर दिएर मिल्नुपर्छ भन्ने हिसाबले लिएर गएको थियो। अब यो शान्ति विरुद्धको कसुरमा चाहिँ यिनीहरूलाई अब कारवाही हुन्छ। हामीले सरकारी वकिल सबै छन् यहीँ समाते सबै छिमेकी दाजुभाइ छन्। त्यसमा एउटा यो के अरे यो एउटा हामीले गरिरहेकै छौँ। त्यसकै चाहिँ पछिल्लो परिणाम अरू केही छ यहाँहरूको भने
त्यसमा अरू जस्तो
विजय भन्ने गोबिन्द दमाईले ऐ बस्ने वर्ष छ कि नाबालिकालाई जबरजस्ती करणी गरेर फरार भएको थियो। यो फरार भएको हामीले त्यो फरार हुने बित्तिकै नाबालिकालाई उसको चाहिँ मेडिकल चेकअप गरेर उसलाई हामीले कानुन बमोजिम अदालतबाट चाहिँ मुद्दा दर्ता गरिकन अदालतबाट उसको पक्राउ पुर्जीसहित लिएर हामीले यो मुद्दाको प्रक्रिया अगाडि बढाएका थियौँ। र त्यो घटना हुँदाखेरि यो व्यक्ति त्यहाँ फरार थियो र हिजो मिति 2076 5/24 गते यो गोबिन्द दमाई सहितका मान्छेहरू यो गाबरको चाहिँ होमस्टेमा र यो जिल्ला बाँके कोहलपुर नगरपालिका 12 बस्ने वर्ष छाटेकी नैनसरा बादी, ऐ बस्ने दुर्गा नेपाली, ऐ बस्ने टिपावर्ती नेपाली र ऐ बस्ने वर्ष ऐ बस्ने दलबहादुर दमाई, ऐ बस्ने टिकाराम परियार, ऐ बस्ने ईश्वरी परियार र ऐ बस्ने जीवन थापा, सरिता चनारा, सीतारा चना यो लगायतका मान्छेहरूले कोहलपुरको चाहिँ यो गाबर भ्यालीमा होमस्टेमा यो मुद्दालाई मिलाइदिन्छु, यसलाई चाहिँ समझदारी गराएर यसलाई चाहिँ भोलि मुद्दालाई कमजोर बनाउने, अदालतमा गएर होस्टाइल गराइदिन्छु भन्ने हिसाबले यिनीहरूले सर्टेन पैसा पीडितको चाहिँ आमा बाबुलाई दिने र यो मुद्दालाई चाहिँ मिलाउने हिसाबले उनीहरू बसिरहेको छन् भन्ने कुरालाई खबर आइसकेपछि पश्चात यस कार्यालयबाट गएको टोलीले त्यो घटनामा चाहिँ मिलापत्र गर्ने र निज प्रतिवादीलाई पनि हामीले पक्राउ गरेर इलाका प्रहरी कार्यालय कोहलपुरमा ल्यायौँ। र यसको चाहिँ अब यो यसको हकमा यो जुन प्रतिवादी गोबिन्द दमाई छ उसको हकमा चाहिँ हामीले सम्मानित जिल्ला अदालतबाट म्याद लिएर उसको चाहिँ अब आजै म्याद थप हुन्छ र अन्य जुन चाहिँ त्यो मिलापत्र गराउनको चाहिँ सहयोग गर्ने लगभग 10 जना मान्छेहरूलाई पनि हामीले शान्ति विरुद्धको कसुरमा अहिले चाहिँ पीडितको आमा बाबुबाटै जाहेरी लिएर अन्य मान्छेहरूलाई पनि हामीले कारवाही गर्छौँ। कुराहरू
यो अभियुक्तको के भयो?
अब अभियुक्त त अब यो हामीले चाहिँ खोजिरहेकै मान्छे हो, अब त्यो गरेको कुरामा त शङ्का भएन। अब अरू कुराहरूमा त्यहाँ अब जुन हिसाबले यिनीहरूको बसिरहेको थियो, जुन हामीले त्यो कन्भर्सेसन चाहिँ अब उसको चाहिँ कानुन बमोजिम हुने जुन कागज गर्न बाँकी नै छ अहिले, अब सरकारी वकिल समक्ष हुन्छ। सुरुमा चाहिँ कुरा चाहिँ त्यही हो, मैले भने जस्तै त्यो मिलाउनै खोज्ने हो उनीहरूले।
मैले के भनेको थिएँ भन्दा उहाँहरूले चाहिँ मिलौँ भन्ने प्रक्रियामा जानुभएको थियो। मैले अब धेरै महिना भइसक्यो, 1.5 महिना जति भइसक्यो भागेर हिँड्नु भएको थियो। म एकचोटि उहाँसँग भेटेरै कुरा गर्छु भनेर भेट्ने क्रममा तपाईँको चाहिँ मैले यता हाम्रो टेकबहादुर सरलाई मैले म्यासेज गरेको थिएँ। म्यासेज गरेर त्यसपछि उहाँलाई चाहिँ समातेको हो हिजो।
जस्तो कि मिलाउनु पर्छ भने
मैले चाहिँ उहाँलाई अब नजिक नआउने 1-1.5 महिना जति भइसक्यो, अब भागिराख्नु भएको थियो। अनि त्यसपछि मैले मिल्ने कुरा पछि हुन्छ, पहिला उहाँसँग मसँग भेटाउनुहोस् प्रत्यक्ष, म उहाँसँग कुरा गर्छु, त्यसपछि तपाईँको चाहिँ मिल्ने प्रक्रियामा पछि के हुन्छ छलफलमा जाउँला भनेर मैले यसरी चाहिँ हिजो
तपाईँ कारवाही गराउनु पर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो कि मिलाउनै पर्छ?
होइन, म त मिलाउनु पक्षमा भइदिए त म पुलिसलाई खबरै गर्ने थिएन नि त। कारबाही गर्ने पक्षमा
तपाईँको र उहाँको नाता त्यस्तो केही पर्छ?
मेरो ज्वाइँ हिसाब हुनुहुन्छ उहाँ।
कति टाढाको ज्वाइँ?
कसो बहिनी ज्वाइँ कि?
ज्वाइँ भन्नाले उसको बहिनी त्यो त्यसको बुढीले मसँग टिका लगाउँथ्यो, धरम बहिनी हो।
कति वर्ष भयो त्यो रिलेसन भएको?
रिलेसन भएको अहिले करिब 5-7 वर्ष भएछ।
तपाईँको घरमा आउने जाने चलिरहेको थियो?
घर नजिकै छ, आँगन जोडिएको छ घर।
त्यो घटनाक्रम अलिकति भनिदिनु न त्यो दिनको।
त्यो दिनको घटनाक्रम म चाहिँ घरमा थिएन। 21 गते बेलुका 5:30 बजे घटना घटेको रहेछ। म बुटोलमा काम गर्न गएको थिएँ। त्यसपछि त्यहाँ चाहिँ मलाई फोन गयो, फोन गइसकेपछि म 22 गते बेलुका आइपुगेँ। बेलुका आइसक्दा त्यहाँ चाहिँ अब यहाँ केस दर्ता भइसकेको थियो। अनि त्यसपछि मैले एकचोटि उहाँहरू परिवारहरू जानुभएको थियो, के गर्ने कसो गर्ने भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो। मैले चाहिँ अब के गर्ने भन्ने कुरा हुँदैन, अब रेप भएको छ, तपाईँको चाहिँ सम्पर्कमा ल्याउनुहोस् व्यक्ति कता हुनुहुन्छ, भागेर हिँड्ने कति दिन भागेर हिँड्ने, अब जघन्य अपराधभित्र पर्ने केस हो यो, अब भागेर सम्भव हुँदैन, सम्पर्कमा ल्याउनुहोस् बरु अदालत प्रक्रियामा हुन्छ, सबै कुरा हुन्छ भनेर यसरी बोलाउँदाखेरि उहाँहरू बिचमा फेरि बाहिरिनु भयो, टाढिनु भयो। त्यसपछि अब उहाँहरूले बारम्बार आउने मिलौँ भन्ने कुरा गरिराख्नु भएको थियो। मैले चाहिँ त्यसरी मिल्ने कुरा हुँदैन, पहिला प्रत्यक्ष मलाई उहाँसँग भेटाउनुहोस्, त्यसपछि चाहिँ म कुरा गर्छु, पछि चाहिँ छलफलमै जाउँला भनेर।